यो समयमा अब दुःख नगरे कुन समयमा गर्ने भन्ने हुन्छ साथीहरू हैन। फ्राई हुँदैछ है त। अब आफ्नो देशमा केही छैन भनिन्छ, विदेशमा गइन्छ, विदेशमा गए धैर्यता त्यो भन्ने चिज चाहिँ मान्छेमा हुनुपर्छ।
3 बजेर 46 मिनटको काम चाहिँ फटाफट भइरहेको छ।
ए यस्तो रातिमा पनि त्यो काम गर्ने जोस आइरहेको छ कि है। हेलो एन्ड नमस्ते जोरले सबैजनालाई है, फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला अनि हामी पनि आरामै छौँ। सो अहिले चाहिँ रातिको 11:30 भइसकेको छ। बाहिरबाट आएर योभन्दा अगाडिको ब्लग हेर्नुभयो होला, सो त्यहीसम्मको थियो ब्लग चाहिँ। अनि फेरि त्यहाँदेखि यो चाहिँ बेलुका नै छ है। भिडियो लामो भएर मैले चाहिँ कट गरिदिइरहेको छु। अनि आएपछि हामीले खानासाना खाएर टक्क सामानहरू रेडी बनाएर अब चाहिँ के गर्ने छ, अचार बनाउँदैछौँ। त्यहाँ भाइले बनाउँदैछ, म चाहिँ यहाँ कटिङ गर्दैछु है। यहाँ यो ऊहरू काट्दैछु, यस्तो चप बनाउँदैछु साथीहरू है। अदुवा के गर्नु, काम त गर्नै पर्यो होइन, न रात न दिन काम चाहिँ गर्नुपर्छ साथीहरू। अब अरूको देशमा पनि त्यही हो, आफ्नो देशमा पनि त्यही हो होइन। सो आफ्नै देशमा गऱ्यो भने झन् आनन्द, जस आफ्नो काम होइन जतिखेर गर्दा नि भयो, निन्द्रालाई सुटे भयो होइन। त्यही हो साथीहरू है त। काम चाहिँ भइरहेछ। मेरो काम चाहिँ चपिङ गर्ने हो। भाइले चाहिँ चिकन अचार बनाउँदैछ, फ्राई गर्दैछ है। अनि त्यसपछि चाहिँ फेरि हामीले सबै सामानहरू मिलाएर त्यो गर्नुपर्ने हुन्छ। पहिला चाहिँ त्यसले चिकन फ्राई गर्छ, त्यतिन्जेल चाहिँ म टक्क सबै लसुनहरू टक्क सबै चप गराउने चाहिँ मेरो काम हो साथीहरू है त। बसी बसी काम त फेरि सजिलै छ भनौँ होइन। भोलिको अदर हो कि यो चाहिँ, त्यही भएर हतार हतारै गर्नु लाग्यो हामी चाहिँ। अचारहरू सबै भ्याइएको छ हाम्रो साथीहरू। टक्क यहाँ चाहिँ फ्राई हुँदैछ है त, चिकन फ्राई हुँदैछ मजाले। ल साथीहरू 2 बज्न लागिसक्यो है, तर पनि हाम्रो काम चाहिँ अझै सकिएको छैन है। टक्क अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँ पाक्दैछ है। यो चाहिँ बफ आइटम हो, चिकनको चाहिँ सकिसक्यो बनाएर बफ आइटम हुँदैछ है। टक्क यसरी बनाउनु पर्ने हुन्छ बफलाई चाहिँ होइन। अचार भन्ने कुरा सजिलो छैन साथीहरू बनाउनुलाई है, गाह्रो छ। फ्राई गर्दै यहाँ राख्दै गर्ने अनि त्यसपछि फेरि यसलाई मसलाहरू राखेर फेरि के के गर्नुपर्छ साथीहरू, गाह्रो छ। अब छर्लङ्गै उज्यालो हुनुभयो। दुई चाहिँ अलि बजेको 2 बज्नु चाहिँ लागेको थियो। म त भरे घडी देखाउँछ कति बज्नु लाग्यो, कति बज्नु लाग्यो है, 2 बज्नु लागिसक्यो। के गर्नु साथीहरू, दुःख त गर्नै पर्ने हुन्छ होइन। साथीहरू टाइम हेर्न सक्नुहुन्छ 1:27 भएको छ है। 2 बज्न लागिसकेको छ। अनि बाहिर चाहिँ एकदमै पानी परिरहेछ है। तपाईँहरूलाई यसो देखाइदिन्छु, यस्तो छ बाहिर चाहिँ हेर्नु, पानी यस्तो परिरहेछ है। टक्क लाएर पुरै अड्याएर छ है। हेरौँ हेरौँ, यस्तो छ के गर्नु होइन, पानी दह्रो परिरहेछ। भोलि फेरि 9-10 बजीसम्म सुत्तिन्छ होइन। अहिले काम भ्याइसकेपछि भोलि त मस्त सुत्न पाइयो नि त, त्यो हो मेन। अब भोलि अदुवा नआएको भए हुन्थ्यो, अदुवा आएको छ, त्यो जसरी पनि बनाउनु पर्ने हुन्छ होइन। अब 1-2 दिन त अस्ति त आनन्दै भयो, जस त्यतिखेर चाहिँ उठेँ नि त। आन्दोलन थियो, आन्दोलनले गर्दाखेरि सामानहरू पनि केही पाएको थिएन अनि कामै भएको थिएन। अहिले चाहिँ जस काम हट्टाभर भइरहेको छ है। अब के गर्नु साथीहरू, दुःख त गर्नै पर्ने हुन्छ होइन।
जस दाजुभाइले अब गरिरहेको छौँ अनि दुःख गरे अनुसार फल पनि त्यत्तिकै नै पाइरहेको छौँ है। जस दाइ दिदीहरूले एकदम सपोर्ट गरिराख्नु भएको छ है, अनि हामीले गरेको कामलाई एकदम मन पराइराख्नु भएको छ, त्यही नै खुसी हो। त्यस्तो खुसीले झनै इच्छा जाग्दो रहेछ कि। अनि रात परेको के नभएको केही थाहै छैन है, मस्त अब काम गरिरहेछ होइन। यो समयमा अब दुःख नगरे कुन समयमा गर्ने भन्ने हुन्छ साथीहरू होइन। अब भोलिको दिन भनेको त्यस्तै छ, पहिला आफूले स्ट्रगल त गर्नु पर्यो। अब आफ्नो देशमा केही छैन भनिन्छ, विदेशमा गइन्छ, विदेशमा गएपछि नि त्यही हो तपाईँहरूको होइन, त्यसै पैसा त आउने होइन, दुःखै गर्नुपर्ने हुन्छ होइन। त्यही भएर जे होस् नेपालमै बसेर सुरुवात गरौँ भनेर दाजुभाइले चाहिँ सानो दाजुभाइ अचार होइन, यसो गरौँ न त भन्ने तरिकाले चाहिँ गरिरहेका छौँ। अब भोलिको दिनमा के कस्तो हुने हो साथीहरू है, केही थाहा छैन। अब समय अनि परिस्थितिले गर्दाखेरि अब भाग्यले साथ दियो भने अझै राम्रो हुन्छ कि भन्ने आशा हो। तर आफूले गर्नुपर्ने एउटा कर्तव्य अनि एउटा इमान्दारिता होइन, धैर्यता, त्यो भन्ने चिज चाहिँ मान्छेमा हुनुपर्छ। त्यही सिद्धान्त बोकेर नै हामी दाजुभाइ चाहिँ टक्क यस्तो रातिमा पनि त्यो काम गर्ने जोस आइरहेको छ कि है। अब हुन त मेरो साथीहरू, भाइको साथीहरू यति बेला मस्त निन्द्रामा कोही कता हुनुहुन्छ होला, कोही कहाँ जानुभएको छ होला होइन। तर हामीलाई चाहिँ जे होस् अब एउटा छोरा मान्छे होइन, जिम्मेवार बोक्नुपर्छ भन्ने धारणाले गर्दाखेरि अब र नत्र अरू बेला चाहिँ हामी सुतिन्थ्यो होला सायद होइन। मान्छेलाई जे होस् एउटा ठक्कर हुन्छ के भन्छ नि त्यसलाई होइन, त्यो नखाइसम्म चाहिँ केही मतलबै लाग्दैन रहेछ क्या। अनि जस लाइफमा हरेक कुराहरू भोगियो होइन, त्यो कारणले गर्दा पनि मेहनत चाहिँ गर्नुपर्ने रहेछ है भन्ने एउटा जोस अनि जाँगर चाहिँ छ। नत्र रहर चाहिँ कसलाई हुन्छ होइन, यति राति काम गर्ने होइन, तर एउटा बाध्यता, एउटा परिस्थितिले चाहिँ गर्नुपर्ने रहेछ भन्ने पनि सिकियो होइन। ठिकै छ, अब भोलिको दिनमा राम्रो होस् होइन। यो अब अरूको देश आफ्नो देश भन्ने होइन, जहाँ गएर गरे पनि मेहनत चाहिँ गर्नै पर्ने हुन्छ। त्यही भएर जे होस् दाजुभाइले अब घरदेखि नै सुरुवात गरेको छौँ, भोलिको दिनमा अवश्य पनि यही कामलाई अझै भव्य तरिकाले गर्न सकौँ भन्ने एउटा चाहना हो। टक्क यहाँ सर निन्द्रा लाग्यो कि लागेन?
दुःख छ के गर्नु, अब आफ्नो स्थिति अनुसार पनि चल्नु पर्यो।
हो।
होइन, अब हल्का अब स्थिति अनुसार
के अरे
अहिलेसम्म काम गर्नु पर्दैन थियो, स्थिति खराबै छ।
खराबै छ होइन,
गोजीमा दाम यस्तो छ होइन,
काम गर्नै पर्यो होइन, काम नगरी माम खान पाउँदैन,
अब हाम्रो लागि पनि होइन, बुवा आमाहरूको लागि जे होस् गरिरहेछौँ।
गर्नुपर्छ,
अब ननिन्द्रा भोग भनेर हामीले गरिरहेछौँ, के गर्नु, तपाईँहरूले चाहिँ खाइदिनु पर्यो बरु।
राम्रै हुन्छ होला होइन। अर्डर चाहिँ गरिदिनु पर्यो होइन।
लास्टै भयो मलाई त,
तर हाम्रो गराएको भोलिपल्ट त सकिहाल्छ साथीहरू है, के धात्नु
लास्टै भयो, अर्डर गरिदिइहाल्नु।
सकिहाल्छ कहाँ, तर हामीले जाँदैन कि भनिन्छ, तर भोलि एक दुई दिनबाट सकिहाल्छ कि।
हाम्रो कस्टमरहरू अति मायालु।
धेरै पनि बनाउँदैनौँ हामीले फेरि, धेरै भनेको 5 केजी 6 केजी हो धेरै भनेको, त्योभन्दा हाइजेस लानु पनि सकियो होइन है। मासु गराउनु त धेरै गराउँछ, लास्टमा थर्ने भनेको त्यति हो। अनि अब त्यही कटाउन नि 2-3 दिन चाहिँ लाग्छ होइन। जस गरिरहेछौँ मेहनत, अब भोलिको दिनमा देखिएला होइन। अहिले त सुरुवात हुँदैछ, अब बिस्तारै बिस्तारै लेभल ग्रो अप हुने हो नि त, ठिकै छ। अब रात दिन नभनिकन गरिरहेछौँ गरे होइन सर,
हो के गर्नु, अर्डर गर्नुहोस् बरु।
केही होला भन्ने आश छ। अनि तपाईँहरूले यहाँ लाथाङ लिथाङ नै देख्नुभयो होला है, तर के गर्नु यहाँ सामानहरू यस्तै छ कि लाथाङ लिथाङ नै हुन्छ होइन।
निन्द्रा त मलाई पनि लागेको छ नि।
अब।
अब त्यहाँ यताउति नजिक नजिक राख्नु पऱ्यो, त्यो भएर त्यस्तो भएको। तर हामीले चाहिँ एकदमै सफा सुग्घर तरिकाले होइन, एकदम क्लिन त्यो तरिकाले गरिरहेको छौँ है। तपाईँहरूले हेर्दा चाहिँ त्यस्तो लाग्ला, तर त्यही हो, हाम्रो अचार जो जतिले खानुभएको छ उहाँहरूलाई thank you so much. एकदमै रिप्ले कस्टमरहरू, रिप्ले दाइ दिदीहरू होइन, एकदम फिडब्याकहरू एकदम राम्रो आएको छ। तपाईँहरूको त्यो फिडब्याकले गर्दा नै हामीलाई अझै जोस आएको छ होइन। अनि सबैजनालाई thank you so much भन्न चाहन्छु। सो त्यही हो, नेपालमै बसेर दाजुभाइले चाहिँ केही गर्न खोजिरहेको छौँ। सो सबैजनाले सपोर्ट गरिदिनु होला। अनि हामी पहिल्यैदेखि भन्दै आएको छौँ, यो अचारबाट जति पनि प्रफिट हुन्छ त्यो चाहिँ हामी बुवा आमाहरूलाई होइन, अब कतिलाई त एक छाक खान पनि एकदम धौधौ छ। सो त्यही भएर उहाँहरूलाई थोरै भए पनि एउटा हेल्प होस् भन्ने तरिकाले हामीले गरेको योजना हो दाजुभाइले, दाजुभाइ अचार। अवश्य पनि तपाईँहरूले साथ सपोर्ट गर्नुहुनेछ है। यही हो, म चाहिँ भ्लग बनाउँदैन भनेको थिएँ। भ्लग चाहिँ अब कतिले सोध्नुहुन्छ, भ्लग बनाऊ बाबु, भ्लग बनाऊ भन्नुहुन्छ है। टाइमै भ्याइँदैन थियो, तर अहिले म जसरी भए पनि बनाउँछु होइन। बरु थोरै टाइम भयो भने निकालेर भन्छ भ्लगलाई पनि कन्टिन्युस गरिरहेको छु होइन। भ्लगबाट पनि अब भिडियोहरू राख्यो भने अलिअलि इन्कम सोर्सेस त हुन्छ नि त, अलिअलि इन्कमहरू भइरहेको छ। त्यो भएर चाहिँ किन छोड्ने होइन, सबैलाई एकैचोटि लैजाऊँ न भन्ने तरिकाले हो। अनि त्यही हो, जतिले पनि सपोर्ट गरिराख्नु भएको छ देश विदेशमाबाट है, उहाँलाई thank you so much. अनि त्यही हो, हाम्रो अब युके हङकङतिर चाहिँ एकदमै बन्द छ, बाहिर देशमा चाहिँ अहिले चाहिँ खुलेको छैन है। अब तपाईँहरूलाई थाहा छ नेपालको अवस्था अहिले एकदम नाजुक छ होइन, के गर्नु अब यस्तै हो नेपालको अवस्था। त्यही भएर बिस्तारै खुल्यो भने चाहिँ अब विदेशमा पनि पठाउने कोसिस गर्नेछौँ। नेपालमा चाहिँ तपाईँ जुन ठाउँबाट अर्डर गरे पनि तपाईँलाई हामी होम डेलिभरी सर्भिस चाहिँ गर्न सक्छौँ। त्यही भएर तपाईँहरूले अर्डर गर्न सक्नुहुनेछ। हाम्रो दाजुभाइ अचार हाम्रो फेसबुक अनि इन्स्टाग्राम, टिकटक, वाट्सएप पनि छ। सो तपाईँहरूले दाजुभाइ अचार सर्च गर्नुभयो भने भेटिहाल्नुहुनेछ है। अनि त्यही हो, सबैजनाले माया सपोर्ट गरिदिनु होला। अनि मेरो अबको भ्लग भनेको चाहिँ यस्तै डेलिभरी छोड्न गएको होइन, कस्टमरहरूसँग बोलेको, अनि हामी चाहिँ अब फिल्डमा जान्छौँ, कहिले हुन्छ अब फिल्डको लागि पनि हामी ट्राई गरिरहेको छौँ। अनि दसैँ अफरहरू आउँदैछ। सो यस्तै यस्तै कन्टेन्टहरू हुनेछ मेरो चाहिँ है। अनि हेल्प गरेको भिडियोहरू त्यो पनि आउनेछ। सबै कन्टेन्ट म मिलाउने छु, तर मैले जस आफूले सक्ने कहिलेकाहीँ छुट्ला एक दुई दिनपछि त्यस्तै हुनसक्छ। सकेसम्म मैले डेली हाल्ने कोसिस गर्नेछु होइन, आफूले प्रयास चाहिँ गर्छु। जस अब दुबईतर्फ स्ट्रगल चाहिँ गरौँ होइन केही समय, अनि हेरौँ कतिको माया सपोर्ट पाइन्छ भनेर चाहिँ त्यो तरिकाले गरिरहेछौँ। ल त्यही नै हो साथीहरू है। अब चाहिँ हाम्रो अब हुँदैछ अचार, कतिखेर भ्याइने हो थाहा छैन। सो अहिले फेरि भेटौँला एकछिनमा, हामी कति बजे सुत्छौँ है त, तपाईँहरूलाई त्यति बेला चाहिँ बाई बाई गर्नुपर्ने हुन्छ है त। अहिले चाहिँ एकछिन होल्ड गरौँ, काम गर्नु बाँकी नै छ। So let's see. ल साथीहरू, भर्खरै काम गरेर सक्यो, अचारहरू बनाएर अब चाहिँ भाँडा माझ्ने काम हुँदैछ। देख्न सक्नुहुन्छ भाँडा रेडी छ है। अनि टाइम हेर्नु न यहाँ कति भएछ, 3:27 है। भर्खर सबै काम गरेर भ्याइसक्यो, अब सफासुफ गर्नु बाँकी छ है। यहाँ भाँडा माझ्ने तयारी हुँदैछ। अब बाहिर बाँच्नु भने हम भाँडा चाहिँ यहाँ निकालिसक्यो हम है। भाँडा माझेर अनि बल्ल आजको काम सकिन्छ साथीहरू है। अनि भाँडा माझेर सकियो भने त भोलि त 10-11 बजीसम्म सुते नि भयो नि त मस्त होइन। त्यही भएर पानी परिरह, रेनकोट लगाएर भए पनि भाँडा माझ्ने भने हम। भाँडा माझेपछि काम सकिन्छ, त्यसपछि मस्त सुत्ने हो। ठ्याक्क अब 3:30 हुन लाग्यो साथीहरू होइन। अब अचार पनि आज त अलि कम थियो, लगभग 4-4 केजी मात्र बनायौँ हामीले चिकन अनि बस, अनि पोर्कको चाहिँ 2 केजी जति बनायौँ, अरू चाहिँ बनाएनौँ। सो त्यही नै हो आजको चाहिँ, त्यही थियो साथीहरू। अब यो टक्क माझ्छौँ अनि त्यसपछि चाहिँ हामी सुत्छौँ है त। ल त्यो माझ्दासम्म कति बज्ने रहेछ हेरौँ न होइन। अहिले चाहिँ 3:28 छ। सो हामी माझ्छौँ अनि त्यसपछि भेट्छौँ अनि भिडियोलाई म इन्ड गरिदिन्छु है त साथीहरू। ल कति बज्छ त्यतिखेर। ल।
ल गाइस, दाजुभाइको अचारको भाँडा धुँदै
टाइम पनि देखाइदेऊ कति बज्यो,
टाइम पनि हामीले हेर्न सक्नुहुन्छ। टाइम तपाईँलाई म देखाउँछु है, टाइम देख्न सक्नुहुन्छ है। हेर्नु त,
कति बज्यो।
3 बजेर बा 45 मिनट।
4 बज्नु लाग्यो।
4 बज्नु लाग्यो।
उज्यालो हुन्छ।
ठिक छ।
अहिले यस्तो गऱ्यो भने चाहिँ मजाले सुत्नु पाइयो नि त। यो सब अचार बनाएको भाँडाहरू हो यो, फेरि भोलि झन् जाम्ने भने झन् गाह्रो हुन्छ भनेर।
गाह्रो छ। कति बज्यो?
4 बज्यो भने चाहिँ हामी कति बजेबाट काम गरेको?
अहिले 3 बजेर 46 मिनटको। काम चाहिँ फटाफट भइरहेको छ।
काम फटाफट भइरहेको छ।
ए, 3 बजेर 46 मिनट। बा, के गर्नु, काम त गर्नै पर्यो। नअन गरे गरे है।
कति बजेबाट हामीले गर्नु लाग्यो?
काम गर्नु लाग्यो हामीले
उताबाट आएदेखि होइन, 7-8 बजेबाट।
8 बजेबाट।
एकछिन खाना खायौँ नि होइन?
कहाँ त्यसै छ र सजिलो।
पैसा कहाँ त्यसै सजिलो हुन्छ साथीहरू। हेरौँ त। कस्तो गाह्रो छ नि। भोलि माझे नि हुन्थ्यो, अब आजै माझेपछि काम कहिले नि साँचेर राख्नुहुन्न है साथीहरू। गाह्रो चाहिँ आइसक्यो। भोलि कि त अरूले माझ्ने भयो भने म आफै माझ्नु पर्छ भाँडा। कुमेनले माझ्ने कुरा भएन। अलराइट साथीहरू, ल फाइनली भाँडासाँडा माझेँ है। सो हाम्रो काम चाहिँ सकिसक्यो। अनि अहिले चाहिँ ठ्याक्कै कति बज्यो भनेपछि 4 बज्न 1 मिनट छ साथीहरू है। हेर्न सक्नुहुन्छ, 4 बजिसक्यो भनौँ अब है। अब चाहिँ मस्त 9-10 बजीसम्म सुत्ने हो, त्यसपछि चाहिँ बल्ल अर्डर छुट्न जाने हो है। अनि सबै अब ऊ चाहिँ अचारहरू बनाएर नै सकियो। अनि त्यही हो साथीहरू। सो तपाईँहरूलाई पनि अचार चाहिन्छ भने सम्पर्क गर्नु होला। यस्तो राति राति भए पनि हामीहरूले बनाएर तपाईँहरूलाई चाहिँ दिने प्रयास गरिरहेको छौँ।
अहिले त
के छ सर?
बल्ल एकदम आनन्द आयो।
आनन्द। यो त भिलेज सिस्टम भन्दा नि खतरा भयो साथीहरू। हुन त काम खटेको खट्टे खटेको खट्टे। ल अहिले चाहिँ सबै क्लिन गरिसकेको छौँ हामीले है, हेर्न सक्नुहुन्छ टक्क सफा गरेर होइन, यस्तो मस्त बनाएको छौँ। सो अब त्यही नै हो, अब चाहिँ सुत्नुपर्ने हुन्छ। एन्ड तपाईँहरूलाई पनि thank you so much, जतिले भिडियो लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ अचार यति नै हो है, यति नै बचेको थियो, त्यही भएर हामीले बनाउनै पर्ने स्थिति थियो, त्यही भएर हामीले बनाएको छौँ र फेरि पनि भोलि बनाउने छौँ हामी है, त्यो सकिहाल्छ है। सो त्यही भएर तपाईँहरूले पहिला नै भनिदिनु होला, त्यही अनुसारको हामी चाहिँ बनाउने छौँ है। And thank you so much सबैजनालाई, जो जतिले भिडियो लास्टसम्म हेरिदिनु भयो, माया गरिदिनु होला यसरी नै है। अनि अचार चाहिन्छ भने चाहिँ माथि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ है त। So thank you so much and see you next vlog. अब चाहिँ डेली भ्लग आउन सक्छ है त साथीहरू। ल सबैजनालाई मिठो माया, हाम्रो दाजुभाइ अचारलाई चाहिँ माया गरिदिनु होला है त। ल thanks for watching, see you next vlog, bye bye, love you all. Good morning भइसक्यो, गुड नाइट नभनौँ ल, बाई बाई।